आजको दिनमा अधिकांश अनलाइन ब्याङ्किङ प्लेटफर्महरू, वेबसाइटहरू र पोर्टलहरूले समेत हामीलाई बलियो पासवर्ड नै प्रयोग गर्न रिकमेन्ड गरिरहेका हुन्छन्, किनकि आजको दिनमा ह्याकरहरू र स्क्याम गर्ने मान्छेहरू एकदमै स्मार्ट भइसके। यदि तपाईँले कमजोर खालको पासवर्ड राख्नुभयो भने तुरुन्त थाहा पाएर अथवा ह्याक गरेर तपाईँका सम्पूर्ण डाटाहरू चोरेर लैजान सक्छन्, अनलाइन ठगी पनि गर्न सक्छन्, अझै भनौँ ब्याङ्क एकाउन्ट नै खाली गराउन सक्छन्। तर यति हुँदाहुँदै पनि पासवर्ड बिर्सिने डरले होस् या थाहा नपाएर होस्, कारण जुनसुकै भए तापनि हामीले अनलाइन प्लेटफर्महरूमा कमजोर पासवर्ड नै प्रयोग गर्दै आएका छौँ, जुन कुराले सायद हामीले सोचेको भन्दा निकै नै ठुलो जोखिम निम्ताउन पनि सक्छ। त्यसैले म तपाईँलाई यस्ता टिप्सहरू दिन जाँदैछु, जुन टिप्सहरू फलो गरेपछि तपाईँले आफ्नो लागि सजिलो तर बलियो खालको पासवर्ड बनाउन सिक्नुहुनेछ। र अन्तमा केही बलिया पासवर्डहरूको पनि उदाहरण दिनेछु, जुनबाट तपाईँले केही अक्षरहरू अलिअलि तलमाथि गरेर आफ्नो लागि नयाँ पासवर्ड पनि बनाउन सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 1, पासवर्डको लम्बाइ। पासवर्डको लम्बाइ जति धेरै राख्न सक्यो उति नै राम्रो हुन्छ। यदि बलियो पासवर्ड बनाउनु छ भने कम्तीमा 10 देखि 12 वटा क्यारेक्टर त राख्नै पर्छ। नम्बर 2, जटिल तर सम्झन चाहिँ सजिलो। तपाईँले पासवर्डमा 4 किसिमको क्यारेक्टरहरू प्रयोग गर्नुहोला। 1 ठुलो एबिसिडी, 2 सानो एबिसिडी, 3 नम्बरहरू र 4 स्पेसल क्यारेक्टरहरू। यी चारवटा किसिमको क्यारेक्टरहरूलाई मिक्सअप गरेर तपाईँले आफ्नो लागि पासवर्ड बनाउनुहोला। धेरैलाई यो भ्रम हुन्छ कि गाह्रो खालको पासवर्ड मात्र बलियो पासवर्ड हुन्छ भनेर, जुन सरासर गलत हो। सम्झिन सजिलो खालको पनि पासवर्डलाई बलियो पासवर्ड बनाउन सकिन्छ। यो सम्बन्धी थप कुरा चाहिँ अहिले उदाहरणबाट प्रश्न गरौँला। नम्बर 3, पासवर्डमा आफ्नो अथवा परिवारको सदस्यको नाम। पासवर्डमा कहिले पनि आफ्नो अथवा परिवारको सदस्यको नामहरू राख्ने कामै नगर्नुहोला, किनकि यो सजिलै अनुमान गर्न सकिन्छ, जुन ह्याकरहरूलाई धेरै नै राम्रो हुन्छ। त्यसका साथसाथै आफ्नो बर्थडे, मोबाइलको पछाडिको नम्बर इत्यादिलाई पनि पासवर्डमा कतै पनि नराख्नुहोला। 4, नियमित र क्रमिक ढाँचाहरू। पासवर्ड याद होस् भनेर हामीले 1 2 3 4 एबिसिडी अथवा किबोर्डका सिरियल वाइज कीहरूलाई पासवर्ड बनाएर राखेका हुन्छौँ, जुन कुरा एकदमै गलत हो। अङ्क अथवा अक्षरहरूलाई कुनै पनि किसिमले क्रमबाट नमिल्ने गरी पासवर्डमा प्रयोग गर्नुहोला। नम्बर 5, प्रत्येक प्लेटफर्ममा फरक पासवर्ड। सम्झन सजिलो होस् भनेर धेरैजना व्यक्तिहरूले प्रत्येक प्लेटफर्ममा एउटै पासवर्ड प्रयोग गरिरहेका हुन्छन्। भन्नुको अर्थ मोबाइल ब्याङ्किङ, फेसबुक, टिकटक आदि सबैमा एउटै पासवर्ड राखेका हुन्छन्, सम्झन सजिलो होस् भनेर। यसो गरेमा तपाईँको कुनै पनि एउटा प्लेटफर्मको पासवर्ड कुनै मान्छेले थाहा पायो, ह्याकरले थाहा पायो भने तपाईँका अरू सम्पूर्ण प्लेटफर्मका एकाउन्टहरू पनि मजाले एक्सेस गर्न सक्छ, तपाईँको डाटा अथवा पैसा पनि चोरी गर्न सक्छ। खास गरी सोसियल साइटमा प्रयोग गरेका पासवर्डहरू चाहिँ अन्य ठाउँमा बिल्कुल प्रयोगै नगर्नुहोला, किनकि सामाजिक सञ्जालहरू दिन प्रतिदिन ह्याक हुने सम्भावना बढिरहेको छ। तपाईँकै वरपरको कुनै साथीभाइको फेसबुक ह्याक भएको पनि तपाईँले देख्नुभएकै छ होला। छैठौँ र अन्तिम टिप्स रहेको छ पासवर्ड नियमित अद्यावधिक गर्ने। फरक फरक किसिमको प्लेटफर्ममा फरक फरक किसिमको पासवर्ड राख्दाखेरि बिर्सिने डरले हामीले कहीँ कतै लेखेर राखेका हुन्छौँ, अनि समय बित्दै जाँदा त्यो लेखेर राखेको कता राखियो भन्ने हामी कसैलाई यादै हुँदैन। यदि त्यो लेखेर कतै फ्याँकिएको अथवा बिर्सेको कागज कुनै ह्याकरले अथवा अन्य कुनै व्यक्तिले भेटाएमा तपाईँको एकाउन्टलाई एक्सेस गरेर उसले तपाईँको डाटा अथवा ब्याङ्क एकाउन्टलाई एक्सेस गर्न सक्छ। तर तपाईँले टाइम टु टाइम चेन्ज गर्दै आउनुभएको छ भने त्यो हराएको पासवर्ड अरू कसैले भेटाएर कुनै फरक पर्दैन, किनकि पासवर्ड त अलरेडी चेन्ज भइसकेको हुन्छ। यसरी यदि मैले भनेका 6वटा टिप्सहरू प्रयोग गर्नुभयो भने तपाईँले तपाईँको लागि बलियो पासवर्ड बनाउन सक्नुहुन्छ। र अब यी बलियो पासवर्डलाई कसरी सजिलो बनाउने बुझ्नतिर लागौँ। उदाहरणको लागि तपाईँले सम्झिने खालको कुनै अलि बढी अक्षर भएका शब्दहरू सोच्नुहोस्, जस्तै कि mathematics, computer table, telephone call आदि इत्यादि। अब यिनै शब्दहरूलाई सर्टेनली केही चेन्ज गरेर आफूले मात्रै बुझ्ने हिसाबले नयाँ पासवर्ड बनाउनुहोस्, जस्तै कि यसरी। अब यही पासवर्डलाई तपाईँले आफ्नो प्लेटफर्ममा युज गर्नुहोस्। त्यसै गरी धेरैवटा प्लेटफर्म चलाउनुहुन्छ भने धेरैवटा वेबसाइटमा त्यही पासवर्ड प्रयोग गर्न सकिन्छ, तर बीचका क्यारेक्टरहरू चेन्ज गरेर, जस्तै कि यस्तोबाट यस्तो बनाएर। अब म थप उदाहरणको लागि स्क्रिनमा केही पासवर्डहरू राखिदिनेछु। तीमध्ये कुनै पासवर्डलाई तपाईँले आफ्नो हिसाबले अलिअलि तलमाथि गरेर तपाईँको लागि नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोमा तपाईँले केही कुरा नबुझ्नु भएको भए तल कमेन्ट गरी मलाई सोध्न सक्नुहुनेछ। भिडियो मन परेको भए एकचोटि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा।